नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले अन्डा करीको रेसिपी लिएर आएकी छु। यहाँ मैले कराईमा आलु र अन्डा राखेकी छु। मैले अन्डा र आलु राखिसकेपछि पानी राखेको छु। मैले चाहिँ ग्यास बालेर उमाल्न राखेकी छु। पहिला चाहिँ नढाकिकन यसरी नै उमाल्नु होला, नत्र अन्डा फुट्छ। आलु, प्याज, टमाटर, अदुवा, लसुन, अन्डा लिएकी छु। मैले यहाँ अन्डालाई काँटाले कोपी छु रस पसोस् भनेर। हजुरहरूले नि यस्तै गर्नु होला। अन्डालाई मैले सबै कोपिसकेपछि अदुवा र लसुनको पेस्ट बनाउन गइरहेकी छु। यसको लागि जारमा अदुवा, लसुन र पानी राखेकी छु। यहाँ हेर्न सक्नुहुन्छ, पेस्ट रेडी भयो। त्यही जारमा टमाटरको पेस्ट बनाइछु। टमाटरको पेस्ट पनि रेडी भइसक्यो। मैले यहाँ ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि अन्डा हालेँ। अन्डालाई गोल्डन ब्राउन नभएसम्म फ्राई गरेँ। एक साइड गोल्डन ब्राउन भइसकेपछि अर्कोतिर फर्काएँ। हेर्न सक्नुहुन्छ, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब चाहिँ मैले निकालेँ। त्यही तेलमा खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि जिरा फुराएँ। जिरा फुरिसकेपछि प्याज फुराएँ। प्याज रातो भइसकेपछि अदुवा लसुनको पेस्ट राखेँ। पेस्ट राखिसकेपछि राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि टमाटरको पेस्ट राखेँ। पेस्ट राखिसकेपछि एकैछिन चलाएँ। चलाइसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, मसला, बेसार हालेर चलाएँ। मसलाले तेल छोडिसकेपछि पानी राखेँ। चलाइसकेपछि एकैछिन ढाकेँ। पानी उम्लिसकेपछि उसिनेको आलु र अन्डा राखेँ। अन्डा र आलु राखिसकेपछि मैले चलाएँ। चलाएर एकैछिन ढाकेँ। हेर्न सक्नुहुन्छ, अन्डा करी पाकेर रेडी भइसकेको छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।